साथीहरू नमस्कार, स्वागत छ यहाँलाई शेयरनगर नेपालमा। साथीहरू, माउन्टेन इनर्जी नेपाल लिमिटेडले यही कार्तिक 26 गतेबाट सर्वसाधारणका लागि प्राथमिक सेयर जारी गर्ने भएको छ। यस कम्पनीले जारी पुँजीको 20% अर्थात् 39,36,05,400 रुपैयाँ बराबरको 39,36,054 कित्ता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। त्यसमध्ये कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि पहिलो चरणमा त्यहाँको स्थानीय प्रभावितहरूलाई बाँडिसकेको छ र दोस्रो चरणमा सर्वसाधारणका लागि 19,68,027 कित्ता सेयर निष्कासन गर्न लागेको छ। यसमध्ये 2% अर्थात् 39,361 कित्ता कर्मचारीहरूलाई, 5% अर्थात् 98,401 कित्ता सामूहिक लगानी कोषहरूलाई अथवा म्युचुअल फन्डहरूलाई बाँडफाँड गरिएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी 18,30,265 कित्ता साधारण सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित नुवाकोट र म्याग्दी जिल्लाका स्थानीयहरूको लागि 100 रुपैयाँ अङ्कित दरमा 19,68,02,700 रुपैयाँ बराबरको 19,68,027 कित्ता आइपिओ बिक्री गरेको थियो। र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा सर्वसाधारणले 26 गतेदेखि, यही कार्तिक 26 गतेदेखि मङ्सिर 2 गतेसम्म आवेदन दिन सक्नुहुन्छ र त्यस अवधिमा सबै सेयरहरू बिक्री नभएमा मङ्सिर 10 गतेसम्म आवेदन लम्बिनेछ अथवा आवेदन गर्न पाइने समय थपिनेछ। र आइपिओमा नोबेल इन्भेस्टमेन्ट बैङ्क र सिबिआइएल क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धक रहेका छन्। कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी ग्रेड 4+ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको जनाउँछ। साथीहरू, यो त भयो कम्पनीको सम्पूर्ण डिटेलहरू, सानोतिनो डिटेलहरू मैले भनिसकेको छु। अब तपाईँहरूलाई लाग्न सक्छ यो कम्पनीलाई कति आइपिओहरू एप्लाई गर्न सकिन्छ अथवा कति कितासम्म हामीले एप्लाई गर्ने। सामान्यतया तपाईँहरूले एप्लाई चाहिँ जति पनि गर्न सक्नुहुन्छ, त्यहाँ जुन रेसियो हुन्छ हाइएस्ट एमाउन्टमा कतिसम्म एप्लाई गर्न सक्नुहुन्छ, तर खास एप्लाई गरेर पर्ने भनेको कति हो भन्ने कुरा गर्दाखेरिमा कम्पनीले एकदमै थोरै एमाउन्ट छ, 18,30,265 कित्ता सेयर निष्कासन गरेको छ, जुन तपाईँहरूले भर्न पाउनुहुन्छ भनेको एकदमै थोरै एमाउन्ट हो। अहिले लगभग 9 लाख जति त अहिले डिम्याट एकाउन्ट होल्डर्सहरू छन् भनेपछि तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। र प्रत्येकले 10 कित्ताभन्दा कम भर्न पाउनु, 10 कित्तासम्म मात्रै भर्ने हो अथवा 10 कित्ता मात्रै पर्ने हो भनेपछि तपाईँहरूले 10 कित्ताभन्दा धेरै एप्लाई नगर्नुहोला, 10 कित्ता एप्लाई गर्नुहोला। त्यो पनि तपाईँहरूलाई गोला प्रथाबाट पर्ने हो र त्यो गोला प्रथाबाट तपाईँहरूलाई 10 कित्तासम्म पर्न सक्छ। साथीहरू, आजको लागि यति नै भिडियो, यति नै। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज र ग्रुपमा जोइन हुनको लागि तल लिङ्क रहेको छ। मन लागेमा तपाईँहरू फेसबुक पेज र ग्रुपमा जोइन हुनुहोला। हामीहरूले त्यहाँ पनि सेयर मार्केटका विभिन्न कुराहरू रेगुलर अपडेट गराइराख्नेछौँ। हस् त, धन्यवाद।